सरकारले एकैपटक 78 सहसचिवको सरुवा तथा पदस्थापन गरेको छ। तर यसपटक पनि काठमाडौँ महानगरमा लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत अभावको समस्या समाधान हुन पाएन। क्याबिनेट बैठकको 3 दिनपछि सार्वजनिक भएको सूचीमा महानगर दरबन्दी रहेका सरोज गुरागाईको नाम छैन। खटाइएका अर्का सहसचिव पनि त्यहाँ जान मानेनन्। हालसम्म नाम सार्वजनिक नगरिएका ती सहसचिवले माथिल्लो निकायलाई भनेका छन्, भुलचुकमा पनि अपमानपूर्ण कारबाहीमा पर्नुपर्ने अड्डामा म जान्न, डरले होइन रहरले काम गर्न पाउनुपर्छ, उनले भनेका छन्। सुरुमा 80 जनाको सरुवा गरिएकोमा महानगरमा खटाइएका सहसचिव जान नमानेपछि 2 जनाको नाम काटेर 78 जनाको मात्रै लिस्ट सार्वजनिक गरिएको बताइएको छ। यसबारेमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग सोद्धा सरुवा गरेर पठाइएको मान्छे जान नमानेकाले केही दिन ढिला भएको बताएका छन्। जान नमान्नेको नाम भने उनले खुलाएनन्। गुप्ताले सोमबार मात्रै रिक्त ठाउँहरूमा छिट्टै प्रमुख प्रशासकीय अधिकृत पठाउने बताएका थिए। 2081 भदौ 27 गते बसेको मन्त्री परिषदको बैठकले प्रदीप परियारलाई महानगरबाट सरुवा गरेर सञ्चार मन्त्रालय पठाएको थियो। उनको स्थानमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव सरोज गुरागाईलाई पठाइएको थियो। तर उनको मेयर बालेनसँग केमिस्ट्री मिल्न सकेन। गुरागाई अहिले बिदामा छन्। पुरानो बसपार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको आरोप बालेनले उनीमाथि लगाएका छन्। व्यवसायी मनोज भेटवालद्वारा निर्माणाधीन काठमाडौँ भ्यू टावरको नक्सा पास नवीकरण गर्दा अनियमितता गरेको भन्दै बालेनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कारबाही सिफारिस समेत गरेका थिए। प्रमुख प्रशासकीय अधिकृत नहुँदा महानगरको काम कारबाही प्रभावित बनिरहेको छ। मेयर बालेन शाहले 26 पुसमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेखेर नयाँ प्रशासकीय अधिकृत पठाइदिन अनुरोध गरेका थिए। 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर शाह काठमाडौँ महानगरपालिकाको मेयरमा विजयी भएका थिए। मेयरको कुर्सीमा बसे यता उनले अहिलेसम्म 4 जना प्रशासकीय अधिकृत काम गरिसकेका छन्। अहिले फेरि उनी पाँचौं प्रशासकीय अधिकृतको खोजीमा छन्। महानगरमा पुगेका 4 मध्ये 3 जना प्रशासकीय अधिकृतहरू छोटो समयमै सरुवा हुँदा कर्मचारी वृत्तमा चिन्ता छाएको छ। सहसचिवहरू बिदामा तानिने डरले महानगर जान इच्छुक देखिएका छैनन्। 4 प्रशासकीय अधिकृत मध्ये 2 जनालाई मन्त्रालय नै सरुवा गरिएको थियो भने बसन्त अधिकारीलाई बालेनले छानबिनमा तानेपछि सरुवा मागेका थिए। गुरागाईलाई भने महानगरले हटाएर अर्को ल्याउन खोजेको हो। त्यसका लागि महानगरले मन्त्रालयलाई पत्र पठाइसकिएको छ। बालेन निर्वाचित भएर आउनु अघि 2078 पुस 7 गते काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा लोकनाथ पौडेल नियुक्त भएका थिए। उनले काठमाडौँ महानगरमा 8 महिना प्रमुख प्रशासकीय अधिकृतको नेतृत्व गरे। नवनिर्वाचित मेयर उपमेयर सहितको टिममा रहेर काम गरेको 3 महिनापछि नै उनी सरुवा भएका थिए। 2079 भदौ 17 गते तत्कालीन सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले मन्त्री स्तरीय निर्णय गर्दै सहसचिव पौडेललाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा ताने, तर उनी काठमाडौँ महानगरबाट विवाद रहित नै विदा भए। मन्त्री श्रेष्ठले उनको ठाउँमा बसन्त अधिकारीलाई सामान्य प्रशासन मन्त्रालयबाट प्रमुख प्रशासकीय अधिकृतमा सरुवा गरे। अधिकारीको कार्यकाल भने सुखद हुन सकेन। कर्मचारी नियुक्तिको विषयमा अनियमितता गरेको आरोप लगाएर बालेनले उनलाई अघोषित निलम्बनमा राखे र निलम्बित अवस्थामै उनी सरुवा भए। काठमाडौँ महानगरमा केही करार कर्मचारी थप्ने प्रक्रियामा छलछाम गरेर सचिवालयकी एक कर्मचारीको छोरीलाई घुसाउन खोजेको आरोप अधिकारीमाथि लगाइएको थियो। अधिकारीलाई अपमानित गर्दै बालेनले कार्यालय आउन रोक लगाउनुका साथै गाडी पनि खोसिदिएका थिए। अनुसन्धानका क्रममा 2 हप्ता बिदामा बसेका बेला नै अधिकारी सरुवा भए। 2080 माघ 3 गते बसेको मन्त्रीपरिषद बैठक 29 जना सहसचिवको सरुवामा केन्द्रित थियो। सामान्य प्रशासन मन्त्रालयको प्रस्ताव अनुसार सरुवा गरिएका सहसचिवमा अधिकारी पनि परे। उनलाई महानगरबाट तानेर मधेसी आयोगमा पठाइयो। उनले महानगरमा जम्मा 16 महिना काम गरे। अधिकारी विवादमा तानिएपछि सामान्य प्रशासन मन्त्रालयले काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृतमा प्रदीप परियारलाई पठायो। प्रदीप परियार बालेन शाहको रोजाइका सहसचिव पनि थिए। 2080 माघ 5 मा परियार काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृतमा नियुक्त भएका थिए। उनी 8 महिनाको संक्षिप्त कार्यकालमा विवादरहित सरुवा भए। अवधि पूरा नहुँदै सरुवा भएको सहसचिव परियारलाई महानगरले भव्य विदाई समेत गरेको थियो। 2081 भदौ 27 गते बसेको मन्त्री परिषदको बैठकले परियारलाई महानगरबाट सरुवा गरेर सञ्चार मन्त्रालय पठाएको थियो। उनको स्थानमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव सरोज गुरागाईलाई पठाइएको थियो, तर उनको मेयर बालेनसँग केमिस्ट्री मिल्न सकेन। गुरागाई अहिले बिदामा छन्। पुरानो बसपार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको बालेनले आरोप उनीमाथि लगाएका छन्।
व्यवसायी मनोज भेटवालद्वारा निर्माणाधीन काठमाडौँ भ्यू टावरको नक्सा पास नवीकरण गर्दा अनियमितता गरेको भन्दै बालेनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कारबाही सिफारिस गरेका थिए। प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी खोसेर शिक्षा विभागका प्रमुख गोविन्द प्रसाद शर्मालाई निमित्तको जिम्मा दिइएको थियो, तर उनले पनि राजीनामा बुझाइसकेका छन्। यद्यपि अर्को प्रशासकीय अधिकृत नआइन्जेलसम्म उनले नै निमित्त भएर काम गरिरहेका छन्। यो अवस्थामा लथालिङ्गपूर्ण रूपमा काठमाडौँ महानगरपालिकाको प्रशासन चलिरहेको छ।
अक्रमणताका कारणले गर्दा आज ठप्प भएको छ। काठमाडौँ महानगरपालिकामा 25 अर्बको बजेट छ। उहाँले प्रशासकीय अधिकृत 1.5 महिनादेखि पठाउनु भएको छैन। अहिले संसदमा मैले र आज सभामुखलाई हामीले प्रधानमन्त्रीलाई पर्सि आएर यसको जवाब दिनुहोस्, किनभने प्रधानमन्त्रीको कारणले गर्दा कुनै नगरपालिका बन्धक बन्नु हुँदैन। अब प्रधानमन्त्रीलाई चाहिँ के लाग्छ भने जसरी पनि हुन्छ नयाँ आएका साथीहरूलाई रोक्न पाइयो भने, कर्मचारीलाई रोकेर उनीहरूलाई विकास गर्न पाइएन भने यसले चाहिँ तपाईँको उनीलाई फाइदा हुन्छ भन्ने कुरा यो चाहिँ काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहलाई उहाँले रोकेको होइन कि काठमाडौँका तमाम जनतालाई रोक्नु भएको हो। त्यो भएको हुनाले आज हामीले प्रधानमन्त्रीलाई यसको जवाफमा आएका छौँ। संसदमा झन्डै 1800 भन्दा बढी शिक्षकहरू छन्, उनीहरूको आज तलब रोकिएको छ। झन्डै तपाईँको 2000 भन्दा बढी तपाईँको योजना र आयोजनाको भुक्तानी बाँकी छ, त्यो रोकिएको छ। आज प्रमुख प्रशासकीय अधिकृतले एक महिनामा करिब करिब 2 अर्ब रुपियाँ निकासी गर्नुपर्ने अहिले काठमाडौँ महानगरपालिकाको बाध्यता छ। तर उहाँले 1.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत प्रधानमन्त्रीले नियुक्त नै गरिदिनु भएको छैन र ठप्प पार्नु भएको छ। अहिले पनि सिंहे जौरी खेल्ने होइन, सिंहे जौरी खेल्ने हो भने आउने चुनावमा जनमत सङ्ग्रह गरेर जाने, देशको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, हामी पनि आउँछौँ, नयाँ साथी पनि आउँछौँ, स्वयं प्रधानमन्त्री जानु होला। अनि त्यसपछि त्यो जनमतबाट स्थापित भएको प्रधानमन्त्री तपाईँ हुनुभयो भने हामी मानौँला। अहिले त काटाकुट्ट भैँसीकन औँलीसो गाईकन गरे प्रधानमन्त्री हो तपाईँ, किनभने समानुपातिकबाट ल्याएका आसे पासे काट्टाकुट्ट एउटा निर्वाचन क्षेत्र जितेर आएको, तपाईँ र हामीहरूको हैसियत बराबर हो। हामी पनि निर्वाचन क्षेत्रबाट जितेर आएको सांसद हो, तपाईँ पनि निर्वाचन क्षेत्रबाट जितेर आएको सांसद हो। त्यो भएर अति घमण्ड नगर्नुहोस् प्रधानमन्त्रीज्यू भनेर आज सुझाव सहित हामीले संसदमा आवाज उठाएका छौँ र माग गरेका छौँ। हेर्नुहोस्, संसारको सबभन्दा विद्वान भएको मान्छे, संसारको सबभन्दा विद्वान चाहिँ अहिले पनि रावणको कुरा गरिन्छ। रावणले घमण्ड गरेका कारणले गर्दा घमण्ड चकनाचुर भयो। तपाईँ त कलिलो माटोमा रोपेको मुला हो, एकैछिन दुईजना मान्छेले मात्र आज सरकारलाई समर्थन छैन भनेपछि तपाईँ थचक्कै भुइँमा बसेर घर जानुपर्छ। त्यो भएर प्रधानमन्त्रीज्यू, जनताबाट जितेर आएका नयाँ जनप्रतिनिधिहरू जसरी स्वतन्त्र भएर आएका छौँ, कोही पार्टीबाट आएका छौँ, उनीहरूलाई असफल पार्नका लागि यस्ता गतिविधि नगरिदिनुहोस् भनेर आज प्रधानमन्त्रीसँग जवाबमा आएका छौँ। एउटा विषयवस्तु। अर्को विषयवस्तु, नेपाली काङ्ग्रेसका संस्थापक नेता र नेपाली काङ्ग्रेसका मार्गनिर्देशक जो अहिले काङ्ग्रेसले आफूले एडप्ट गरे भन्छ, उहाँको नाम हो विश्वेश्वर प्रसाद कोइराला र सान्दाजु अर्थात् बीपी कोइराला। बीपी कोइरालाकोले एउटा भन्नुभएको थियो, यहाँ काङ्ग्रेसका मान्यज्यूले अघि भन्नुभएछ, उहाँलाई यो जवाफ हो। उहाँले के भन्नुभएको थियो भने, यदि राजाको घाँटी कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भनेर भन्नुभएको थियो। राजा सहितको प्रजातन्त्रको वकालत गर्नुभएको थियो। तर आज तिनै काङ्ग्रेसका सांसदले संसदमा राजाका विरुद्धमा आवाज उठाउनुभयो। मलाई त शङ्का लाग्न थाल्यो, यी काङ्ग्रेस होइनन्, यी डलरवादीहरूका सङ्गठन हुन् कि भन्ने मलाई लाग्यो, युएसआइडी फन्डवाला हुन् कि भन्ने लाग्यो। अर्को चाहिँ जो मान्छे विरोध गर्छन् राजाका, ती कहिल्यै चुनाव जित्दैनन्। फेरि समस्या त्यो हो, काट्टकुट्ट भैँसीकन औँलीसो गाईकन जस्तो गरेर नेताका घर धाएर सांसद हुने परम्परा भयो। उहाँहरू जनताबाट निर्वाचित हुनुहुन्न। त्यो भएको हुनाले यो देशमा राज संस्था फाल्ने भनेको जनमत सङ्ग्रहले फाल्यो कि या आन्दोलनले फाल्यो कि? आन्दोलनले यदि राजा फालेको भए 2063 साल वैशाख 11 गते यो देशमा आन्दोलन रोकियो। त्यो आन्दोलन रोकिएको 2063 साल वैशाख 11 गते हो भने राज संस्था वैधानिक रूपमा अन्त्य गरेको 2065 साल जेठ 15 गते हो। झन्डै 14 महिना राज संस्था अझ यो देशमा छ। आन्दोलन सकिसके पछाडि पनि 12 बुँदे सम्झौता गर्नुभयो। त्यो 12 बुँदे सम्झौतामा कहाँनिर राजा फाल्ने भनेर लेखेको छ। जनताको आँखामा छारो हाल्ने, युएसआइडीको फन्ड खाने, अल्फाबिटा कम्प्लेक्समा गएर भिडियो एडिट गर्न लाउने, अनि तपाईँको पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर यही संसद भवनको अगाडि सुत्थे। हेर्नु, संसद भवनभित्र सुत्ने, सुर्ती पट्काउने, चुरोट खाने, यही संसदको यही अगाडि जानेर अहिले मैले उभिएको थिएँ, यहाँनिर ओछ्यान लाएर सोध्थेँ यिनीहरू। यस्ता मान्छे ल्याएर अनि हात उठाएर राजा फाल्ने, न जनताको जनमतले फालेको न आन्दोलनले फालेको, त्यो भएर यो अवैधानिक छ, यसरी नफाल्नुहोस्, यो अवैधानिक छ, राज संस्था गएकै छैन भन्ने कुरा हो वैधानिक रूपमा। अर्को एउटा विषयवस्तु उहाँले भन्नुभएछ 84मा, मैले आज भनेको छु संसदमा, 84मा चुनाव लड्नुहोस्, हिम्मत र दम छ भने लु आजै जनमत सङ्ग्रह गरौँ, टाढा जानु पर्दैन, अहिले जानु पर्दैन। 2066 सालमा, 2071 सालमा यो देशमा राजा चाहिन्छ कि चाहिँदैन, शासकीय स्वरूप कस्तो बनाउने, धर्म संस्कृति सहित चाहिन्छ कि चाहिन्न, राष्ट्रिय एजेन्डा के हो भनेर 66 सालमा पनि त्यतिखेरको तपाईँको सभासदलाई गाउँ गाउँमा जनताको घर घरमा सुझाव सङ्कलन गर्न पठाइएको थियो। 71 सालमा पनि पठाइएको थियो, तर त्यो सुझाव त आयो, के आयो भने यो देशमा बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर आयो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर आयो, राजा सहितको प्रजातन्त्र चाहिन्छ भनेर आयो। त्यो लुकाएर राखेका छन् यो भवनभित्र। आज हामीले यो पोको खोल्नुहोस् भनेका छौँ। यदि दम र हिम्मत छ भने राजालाई चुनाव लड्ने चुनौती दिने होइन कि जनताले दिएको त्यो अभिमतको पोको खोल्नुहोस्, तपाईँलाई थाहा भइहाल्छ। अनि यसरी एनजिओको पैसा खाएर यस्तो काम गर्न पाइँदैन भन्ने कुरा आज हामीले बताएका छौँ र अहिले पनि भन्न चाहन्छु, यदि हिम्मत र दम छ भने राजालाई लकार्नु पर्दैन। माननीय ज्यू, तपाईँ आफै काठमाडौँ क्षेत्र नम्बर 2 बाट चुनाव लड्नुहोस्। अर्को कुरा के हो भने तपाईँ टिकट काट्ने पश्चिम जान्छु भनेर, अनि तपाईँ पूर्व गइदिने, अनि भन्ने के मैले त पश्चिमको टिकट काटेको थिएँ भन्ने। हामी त संसदको चुनावमा पो गएको हो त, अहिलेको चुनाव त कुनै व्यवस्थाको चुनाव होइन नि, व्यवस्थाको
होइन, त्यो राज संस्था फिर्ता ल्याउनको लागि त फेरि व्यवस्थापिका संसदले नै भूमिका खेल्न सक्छ नि।
चुनाव होइन हो, व्यवस्थाको चुनाव।
तपाईँहरूको निर्णायक अङ्ग भयो भने
यही बुझाउन नसकेका कारणले गर्दा त आज तपाईँको सबले गएर विदेशमा गएर बिचरा बेल्चा हान्नु परेको छ। यो हाम्रो पनि कमजोरी हो, बुझ्न नसक्ने मान्छेको कमजोरी। चुनाव के का लागि भयो 64मा, चुनाव के का लागि भयो 70मा, चुनाव 74मा के का लागि भयो र 79मा चुनाव के का लागि भयो भने सांसदको निर्वाचनका लागि भयो। कुनै व्यवस्था चाहिन्छ कि चाहिँदैन भनेर चुनाव भयो होइन नि त। ल त्यही गरौँ न त। आज 84मा राजालाई तपाईँको चुनावमा आऊ भनेर कसैले धम्की दिनु पर्दैन, स्वयं जसले भन्नुभयो उहाँले नै संसदको चुनाव जितेर आउनुहोस् न त, टाढा जानु पर्दैन। त्यो भए हुनाले म अहिले पनि के भन्न चाहन्छु भने कहिल्यै पनि जसले यो देश बनायो, अब राजाले एउटा स्टेटमेन्ट निकाल्दाखेरि पुरै थर्किँदा रहेछन् त यिनीहरू भने, राजाले ल है भन्यो भने त देशै छोडेर यिनीहरू भाग्छन् जस्तो लागेको छ। त्यो भएर जनता दाजुभाइ दिदीबहिनीहरू, म अहिले पनि भन्छु के चाहन्छु भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जानै पर्छ, किनभने संसदबाट प्रधानमन्त्री बनेर देश बन्दैन भन्ने कुरा 35 वर्षले पुष्टि गरेको छ। अनि गणतन्त्र को छ यो देशमा सुरक्षित भन्नु त कोही छ? शिक्षक सुरक्षित छैन, पत्रकार सुरक्षित छैन, सुरक्षाकर्मी सुरक्षित छैन, सरकारी कर्मचारी जो इमान्दारका साथ काम गर्छ त्यो सुरक्षित छैन, व्यापारी सुरक्षित छैन, किसान सुरक्षित छैन, स्वास्थ्यकर्मी सुरक्षित छैन, शुद्ध तलबले बाँच्नै सकिँदैन। अनि सुरक्षित माफिया मात्रै छ, तस्कर मात्रै छ। र तस्कर सुरक्षित भएका कारणले गर्दा यो व्यवस्था टिकेको छ। हामी तस्कर सुरक्षित गर्न चाहन्नौँ, अवस्था व्यवस्था बदल्छौँ भनेर लागेका छौँ। सकियो।
मान्छे कतिपय राजनीतिक विश्लेषकहरूले चाहिँ।
ल अब यसमा सकौँ, अब भयो। र अर्को एउटा विषयवस्तु आज गजबको कुरा सुनिएको छ, जसले अन्धकारबाट उज्यालो ल्यायो कुलमान घिसिङलाई आज यिनले राजीनामा गराउने भनेका छन्। म अहिले पनि यहाँबाट भन्न चाहन्छु, यो नेपालको लोडसेडिङ मुक्त गर्ने एउटा कर्मचारी भए पनि देशको सेवा गरेको मान्छे, तपाईँहरूको सेटिङ मिलेन भन्दैमा उहाँको पदवी हुँदाहुँदै हटाउन पाउँदैन। यो यदि हटायो भने हामी घोर विरोध गर्छौँ। यदि त्यो निर्णय गरेको छ भने निर्णय सच्चाइयोस्, निर्णय फिर्ता लगियोस्। कुलमान घिसिङ हामीलाई लोडसेडिङ मुक्त गर्ने र उज्यालो दिनका लागि चाहिने कर्मचारी हो। कुलमान घिसिङ जस्ता अझै यो देशमा 75,000 कर्मचारी हामीलाई चाहियो। तपाईँले हतियार के का लागि उठाएको थियो एकछिन सम्झिनुहोस् त। यदि सम्झिनुहुन्न भने चुनवाङ बैठकमा भन्दा अगाडि बोलेको भिडियो पनि छ, त्यो सुन्नुहोस् त। तपाईँले हतियार उठाएको संसदीय व्यवस्थाका विरुद्धमा। तपाईँ प्रचण्डजी आउनभन्दा पनि अगाडि मान्छे संसदै थिए, भोट हाल्ने तरिका पनि यही थियो, प्रधानमन्त्री पनि यसरी नै बन्थे। तपाईँले नेपाली जनतालाई चाहिँ हतियार किन उठाउनु भयो? यो संसदीय व्यवस्था खतम भयो, यो संसदीय व्यवस्थाका विरुद्धमा लडौँ भनेर तपाईँले हतियार उठाएको हो। र तमाम देशवासी जनताले चाहिँ यो संसदीय व्यवस्था हुँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर तपाईँलाई साथ दिएका हुन्। तर तपाईँले त्यो कुरा यहाँ आउनुभयो, चिल्लो गाडी चढ्नुभयो, मिठो मसिनो खानुभयो। अब हिजो सामान्तिका छोराछोरी भनेर गाउँका दुई मुरी धान फल्नेलाई काट्नुभयो, आफ्नै नातिनीको विवाह चाहिँ नेपालको होइन साउथ एसियाकै सबभन्दा महँगो होटलमा गर्नुभयो। हिजो विवाह मण्डपमा विवाह गरिरहेका दाजुभाइ दिदीबहिनीको घाँटी काट्नुभयो, दुलाहा दुलैको सिन्दुर पुस्नुभयो, हत्या गर्नुभयो। तर आफ्नी नातिनीलाई माइत पुर्याउन हेलिकप्टर चढेर गोर्खा जानु।